नमस्कार। सम्पूर्ण मेरा देश विदेशमा बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीमा यो 2077 सालको हाम्रो चाहिँ नि जुन अहिले तिहारको, दीपावलीको, भाइटिकाको अनि हाम्रो छठ पर्वको यो हजुरहरूलाई एकदम मुरी मुरी हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। किनभने यसपालिको तिहार जताततैबाट दिदीबहिनीहरू आउन नि पाएनन्, राम्रो रमाइलो गरेर गर्न नि पाएनन्, अलिकति कोरोनाको डरले। अब जस्तो जहाँ छौँ हामी त्यस्तै अवस्थामा बसौँ, आफ्नो सकिन्छ भने भित्रै बसौँ, आफ्नो दिदीबहिनीसँग भेट गरेर टिका लाउँदा त फरक नपर्ला सायद, लगाऔँ। यही हजुरहरूलाई मुरी मुरी धन्यवाद, मुरी मुरी आशीर्वाद दिन चाहन्छु। म काली बुढीको तर्फबाट हार्दिक हार्दिक शुभकामना। अनि फेरि हाम्रो रारा मिडियाको प्रस्तुति टिभी टुडेबाट प्रसारण हुँदैछ यस्तो नि हुन्छ, बुधबार 6:30 बजे हेर्न नबिर्सिनुहोला, नछुटाइदिनु होला। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
यस्तो नि हुन्छ, यस्तो नि हुन्छ, ए नेताज्यू, यस्तो नि हुन्छ। महँगीले गर्दाखेरि नुन भयो सुन, जुन चाहिँ नेता आए पनि आखिर उस्तै हुन। यस्तो नि हुन्छ। भ्रष्टाचारले गर्दाखेरि बिग्रियो देश हाम्रो, जताततै घुसै घुस, छैन सेवा राम्रो। ए नेताज्यू, यस्तो नि हुन्छ। चुनाव आउँदा नेताहरू जोस देखाउँछन्, छलफल गर्न सदन जान्छन्, त्यही निदाउँछन्। यस्तो नि हुन्छ। जँड्याहा आउँदा भट्टीवाली सधैँ मक्ख हुने, बुढो राति लड्दै जाँदा बुढी घरमा रुनी। ए हजुर, यस्तो नि हुन्छ। छोरा छोरी लभ गर्ने, बाउ भट्टी जाने, घुस खाने र जाँड खानेको उस्तै रहेछ बानी। यस्तो नि हुन्छ। जँड्याहाले जाँड खाँदा घरै बिर्सने, नेताहरू जनतालाई सधैँ ठगिरहने। ए हजुर, यस्तो नि हुन्छ।
ए बुवा, मलाई टिकाको सामान किन्न पैसा दिनु न।
के लुगा लाएकी छोरी? सिरान घरे काजीकी छोरीले यस्तो लुगा लाउने? जा, बजारमा कस्तो लुगा निस्केको छ, किनेर लिएर आइज। कति पर्छ छोरी?
5-7 हजार पर्छ होला बुवा।
ए, 5-7 हजार?
5-7 हजार? तपाईँ चाहिँ के भएको नि? छोरीको राखिसक्नु छैन, दराजभरि लुगै लुगा छ। होइन, तँलाई चाहिँ कति चाहियो लुगा?
मैले किन्ने भनेको हो र आमा, बुवाले नै किनिदिन्छु भन्नुभएको हो। म त पूजाको सामानलाई मात्रै पैसा मागेको।
तेरो बाउले त के के भन्नुहुन्छ भन्नुहुन्छ नि, तैँले पर्दैन भन्नु सक्दैनस्?
हुन्देऊ नि त, बजारमा चलेकै लुगा लाओस्। आफ्नै छोरी हो क्यारे, आफ्नै छोरीलाई सौतिनी व्यवहार किन गर्छौ तिमी?
कसले गरेछ सौतिनी व्यवहार? यसलाई दिने पैसा त भरे भैलिनी खेल्न आउँछन्, तिनीहरूलाई दक्षिणा हाल्नु पुग्छ। कति हाले भनेर हेर्छन्, गाउँभरिकाले भन्दा धेरै हाल्नुपर्छ। काजीको खानदानको मान्छे भन्छन्। ल अब हिँड माला गाँस्न।
ओहो सीताराम दाइ, आफै माला गाँस्दै हुनुहुन्छ नि, भाउजू खोइ त?
दिदी सेल पकाउँदै हुनुहुन्छ होला नि।
कहाँको सेल पकाउनु नि, हिजै माइत गइन्।
ए हिजै गइसक्नु भयो? फुल त धेरै रहेछ, हामीलाई पनि अलिकति दिनु न माला बुन्नु।
ए फुल त यति मात्रै हो, हिजै भने भए राखिदिन्थे, बिहानै बजार पुरेर आइयो।
ए बजार लैसक्नु भएको? ए ल हिँड हिँड, त्यसो भए जाउँ हामी।
जाउँ जाउँ।
हेर हेर, फोहोर पनि कति हो, सबै आफैले गर्नुपर्छ। बुढा पनि कता कता घुम्त्या हुन्। हेर हेर, आउने टाइम यही हो। खै त तेल?
यी लिएर आएको छु त, देखेनौ?
ल ल, त्यो भित्र राखेर छिटो गाई लिएर आउनु, पूजा गर्नु पर्यो।
के को हतार?
मलाई के को हतार, तपाईँलाई त हो नि हतार। जुवा तास खेल्न जान, बिहानभरि पादेको दिउँसभरि जुवा तास।
थाहा छ, थाहा छ मलाई, आज कुकुर तिहार त हो नि।
के रे के रे, आज कुकुर तिहार रे? कुकुर पूजा हिजै गरेको होइन?
तैपनि तेरो पूजा हो कि भनेर नि आज कुकुर तिहार भनेको।
ल ल, गाई फुकाएर लिएर आउनु, म पूजा सामान ठिक पार्छु।
भइहाल्छ नि त, ल ल।
यस्तो नि हुन्छ।
के गर्नु छोरी, गाई पूजा गोवर्धन पूजा एकै दिन पर्यो छोरी, अलिक छिटो छिटो गर्नु पर्यो।
हुन्छ नि बाबा, मेरो पनि साथीहरूसँग भैली खेल्न जानलाई सल्लाह गर्न जानु छ।
हो ल ल ल, तिमीलाई पनि ढिलारो छ, अलिक छिटो छिटो गर नि त।
ओहो सार दाइ, आज गाई पो पूजा रहेछ है, मैले त भुसुक्कै बिर्सिछु।
तैँले के सम्झिन्छस्? तैँले सारा गाउँले कुरा काट्दैमा दिन जान्छ।
होइन, मैले कसको कुरा काटेछु र? तिम्रो कुरा काटे छैन क्यारे?
काट्दैनस्, कसको कुरा काट्छस् काट्दैनस् हामीलाई थाहा छ।
हे लक्ष्मी माता, हामीलाई रक्षा गरिदियोस्, कोरोना छिट्टै हटिदियोस्, घरमा सधैँभरि लक्ष्मीले बास बसोस्।
ल ल भयो छोरी, माला पनि साह्रै सानो उनेको रहेछ, ल यो माला लगाइदेऊ ल।
हुन्छ बाबा।
ल लक्ष्मी माता खानुहोस् ल।
कति लामो गरिदिएको हो। पिठो पनि छरी छरी खायो।
के भएको होला? कस्तो मान्छे हो क्या, कता गएको होला? यत्रो दिन भइसक्यो फोन गरे, न फोन नै रिसिभ गर्छ, जहिले पनि सम्पर्क हुन सकेन सकेन। बरु त्यो कालेसँगै ठिक थियो क्या, काले भने दिलवाले त थियो।
होइन रूपा, के भयो? किन टेन्सनमा?
ए के नि भएको छैन, साथीलाई फोन गरेँ लागेन अनि यत्तिकै।
एक्लै बस्छ अनि। साथीलाई होला है, साथीलाई।
साथी त हो नि,
ल ल होस्, साथी होस्।
कस्तो कस्तो मान्छे हुन्छ।
ए अहिले त टोलाउने पो भएछस्। थाहा छ मलाई किन टोलाइरहेछस् भनेर। न आफ्नो घर बनाइ न मेरो घर बनाउनु दिस्। यस्तै हुन्छ, अरूको घर बिगार्ने। अरूको घर बिगार्नुभन्दा पहिला आफ्नो पनि सोच्नुपर्छ, बुझिस्? मेरो यादव।
साँच्ची यादव कहाँ छ? त्यसलाई फोन गर्दा फोन पनि लाग्दैन, कति फोन गरिसकेँ, सन्चै त छ नि त्यसलाई।
कहिलेदेखि भयो तेरो यादव?
त्यहाँसम्म पुगिसकिस्, सन्चो बिसन्चो सोध्ने? भन्छन् नि, बाँदरले आफ्नो घर नि बनाउँदैन, अर्काको घर नि बनाउन दिँदैन।
साँच्ची यादव त प्लेबोय त होइन नि? नाइ होइन, फोनमा त कति मिठो मिठो कुरा गर्थ्यो, प्लेबोय त होइन।
ए हजुर सुन्नु न, एक जोडी हिलवाला जुत्ता किनिदिनु न।
के? अनि जुत्ता अस्ति किनेर लिएर आएको होइन?
त्यो त सानो भइहाल्यो नि।
ल, जुत्ता पनि सानो हुन्छ, तिमी ठुलो हुँदै आयो क्या?
त्यो सानो भयो के, अलि ठुलो किनिदिनुहोस् भनेको।
ल ल ल्याइदिउँला, बिहे गरेको 15 महिना भएको छैन, कति जुत्ता च्यातिरहेको तिम्रो पनि।
सुन्नु न, यो कानको मुन्द्री पनि चुड्डियो, एक जोड टप ल्याइदिनुहोस् न।
अलि हिफाजत गरेर लाउनु पर्यो नि, अलि माया गरेर।
माया त गरेकै हो नि हजुरलाई।
तिमीले माया सुनलाई गरे कि मलाई गरे हो?
हजुर पनि ठट्टा गर्नुहुन्छ।
ल ढिला भइसक्यो मलाई, खै उता बस, म जान्छु।
ल ल राम्रोसँग जानु।
ल बस है राम्रोसँग, म गएँ।
ल ल भरे छिटो आउनु।
ल म छिटो आउँछु। ल।
बुढालाई त जुत्ताको नम्बरै भन्न बिर्सेछु। हेलो, सुन्नु न, जुत्ताको त नम्बरै भन्न बिर्सेछु। हेलो, कस्तो क्यार क्यार आइरहेको। हेलो, फोनै कट्यो।
त्यसैले हजुरहरू पनि मोटरसाइकल चढेर हिँडिरहेको बेला घरबाट कहिले फोन नगरिदिनुहोस् है, नत्र यस्तै हुन्छ।
यस्तो नि हुन्छ।
ए बुढी, अब यति माला भए त पुग्ला नि है?
अँ पुग्छ होला बुढा, यति भए।
जम्मा हाम्रो तिनवटा ढोका मात्रै होइन?
अँ यति भए त पुगिहाल्छ नि। ल ल यसो आगो सागो फुक्नु नि त अब। यहाँ मेरो पिठो पनि रेडी भइसक्यो, अब यहाँ सेल बनाउनु पऱ्यो नि त।
ल ल ल, म आगो सागो फुकिदिन्छु। ल ल, आगो फुक्नु भन्छ, गाउँतिर जानु पर्यो भनेको।
केलाई गाउँ डुलिरहनु पऱ्यो?
यसो जानु पर्यो नि त बुढी,
के गर्ने हो र गाउँ डुलेर?
रमाइलोको लागि जाने हो नि त।
यहाँ कति काम बसेको छ, काम बाँकी छ, यत्रो काम गर्नु छोडेर
काम भने गर्दै गरौँला नि,
आफ्नो बुढीलाई सहयोग गर्नुपर्छ नि त यसो अलिअलि त।
त्यही भएर त यहाँ आगो सल्काएको नि।
हो सल्काउनु त अनि राम्रोसँगले। के अरे
अनि ए बुढी, दाइहरूलाई फोन गर त, अब यस्तो महामारी छ, अनि यस्तो बेलामा त माइतमा फोन नगरी गयो भने फेरि टिको नलाउने पो हो कि।
मैले गरिसकेँ, आऊ भन्नुभएको छ।
अनि दाइकोमा जाने भन्छ, कुन चाहिँ दाइकोमा जाने त? दाइहरू त तिन तिनवटा छ, जेठाकोमा जाने कि माइलाकोमा जाने कि कान्छाकोमा जाने?
अब आमा बाउको घरमै जाने नि, त्यहाँ ठुलो दाइ पनि छन्, सबैजना त्यहीँ आउनुहुन्छ।
हुन्छ नि त, अब कहिले कतिखेर जाने हो, म पुऱ्याइदिउँला नि।
अँ पुऱ्याइदिनु न। बल्यो आगो?
अब बलियो आगो
खोइ तिम्रो आमा ताई लिन गएको कहाँ गएको हुन्, अहिलेसम्म आएको छैनन्।
खै तेल पनि लिन्छु भनेर गएको थियो, कता गएको नि अहिलेसम्म आएकै छैन।
कति कराउँदो रहेछ नि रोग्ने स्वास्नी, यति बेला काम गर्ने पनि ढङ्ग छैन। ल यो तेल समा, आफ्नो घरमा छ र ताई गाउँबाट मागेर ल्याउनु पर्ने, तातो ताई त्यसै ल्याउन सकिन्छ? खै छोड त्यहाँ, म आफै गर्छु।
ल म त हिँडेँ गाउँतिर।
खै यहाँले पिठो, जा झिर लिएर आइज, रोटी पकाउनु परेन।
हस् हस्, म हात धोएर आउँछु।
लगेर बत्ती नै राखेको रहेन त नि। छोरी, यहाँ त बत्ती नै राखेको रहेनछ त।
राख टक्क टक्क लाएर राम्रोसँग राख न यहाँ मिलाएर। यो फुल पनि के गरेर राखेको हो? राम्रोसँग मिलाउन भएन यो। तल घरमा ठुलो बाको घरमा भैली खेल्ने आए जस्तो छन्, म हेरेर आउँछु नि, हुन्न?
हे आमा, अहिले हाम्रोमा आइहाल्छन् नि।
ए म त एकचोटि हेरेर आउँछु।
होइन है छोरी, तेरी आमा त कतै देख्दिनँ नि, कता गई?
ठुलबाको घरमा भैलिनी आएको छन् र त्यही हेर्न जानु भएको छ।
हाम्रै घरमा देउसी भैलो खेल्न आइहाल्थे नि, किन गाउँ गाउँ जानु पर्थ्यो र? फोन गर त एकचोटि।
हुन्छ बुवा, मोबाइल भित्र छ, म फोन गर्छु।
ल चाँडो गरेर फोन गरिहाल है, म पल्लो गाउँ गएर आउँछु। कहाँ हिँडेको हो?
यस्तो नि हुन्छ।
यहाँ बुढा कहाँ भित्र छिरिरहेको भने उहाँ भैलिनी खेल्ने बोलाएर आइसके।
ए बोलाएरै ल्याइस्?
अँ बोलाएर आइसके नि, म सामान ठिपार्दै गर्छु, तपाईँ भेटिहाल्न आउनुहोस् भित्र यहाँ।
अब बोलाएर ल्याएपछि त नाली।
ए आमा, मलाई साथीहरूले फोन गरेर गरेछन्, म चाहिँ भैली खेल्न गएँ है।
छोरी किन जानु पर्यो गाउँमा, घरैमा भैली खेल्न आउँदैछ नि, यहीँ खेले भइहाल्यो नि, त्यही पनि यो जाडामा।
त्यही त किन जानु पर्यो, साथीहरूलाई टाउको दुख्यो भनिदेऊ न, के भएको छ र?
फेरि साथीहरू रिसाउँछन्।
रिसाउँछन् साथीहरू।
भैलिनीहरू आइहाल्यो नि यतै। ल बसु बसु, ल ल बसु।
ए दिदी, यहाँ त देउसो भलो आइसकेछन् नि।
खेल्नुपर्छ यसो देउसी भैलो राम्रोसँग नाच्ने गाउने होइन।
ए तँ आइस, पसल बन्द गरिस्?
कति पसल खोल्नु त, देउसी भैलोले दिक्क लाउँछन्, त्यही भएर मैले त बन्द गरिदिएँ। खै भिनाजु अलिक पर सर्नु सर्नु, हामी
ल बस बस।
बस बस, साली नानी आएको अलिक छेउमै बस न, अलि वर आऊ।
बसौँ। होइन ठिकै छ ठिकै छ।
राम्रोसँग नाच्ने गाउने, गाउनेले राम्रोसँग गाउने, नाच्नेले राम्रोसँग
एकजनाले भट्याउने, अरूले हामीले थप्ने सबैजनाले।
यो पालि यहाँ चाहिँ ए काका भट्यौँ न अब।
कहाँ बाबु हाम्रो पालो, नानीहरूले भट्याउनु पहिले भैली अनि हामी देउसी।
ए त्यो पनि हो। ल भट्यौँ भट्यौँ अब है।
ल ल भर्केर।
हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको।
यहाँ चाहिँ ए काका भट्यौँ न अब।
कहाँ बाबु हाम्रो पालो, नानीहरूले भट्याउनु पहिले भैली अनि हामी देउसी।
ए त्यो पनि हो। ल भट्यौँ भट्यौँ अब है।
ल ल भर्केर।
हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको।
छोरी, मैले दिएको पैसा सबै राख्यौ?
हजुर। हालिसकेको छ।
ल राखिदेऊ ल। कति रमाइलो। छोरी आऊ, बस बस ल बस।
होइन, दक्षिणा त टन्नै छ नि त। यति धेरै मान्छे छ
घर त काजीको धेरै हालिहाल्छ।
त्यही त, यत्रो बडा घर छ होइन, मान्छे जस्तो मन त्यस्तै घर, कति ठुलो हेर्नु।
ल ल, अब आशिष देऊ न त, अब दक्षिणा आइसक्यो।
यस्तो नि हुन्छ।